गाउँबाट आएको एउटा केटा चाहिँ कसरी आएर चाहिँ यहाँनिर प्रड्युसर भयो? प्रड्युसर भनेको सानोतिनो कुरा त होइन, होइन? सबैजना डराउँछन् पैसा लगानी गर्नलाई।
केदारजी, हामीहरू चाहिँ एउटा लगन खेलको चोकमा यसो सामानहरू पनि बेच्थ्यौँ, पनि भाडामै बसिरहेको छु।
लगन खेल
मैले घर किनेको छैन, मसँग घर छैन।
के घर के डेरामा पनि हाम्रो विपिनजी हुनुहुन्छ होइन, दयाङजी हुनुहुन्छ, वर्षा हुनुहुन्छ होइन, वर्षा राउत, त्यसै गरी रविन्द्रजी पनि हुनुहुन्छ होइन।
यही काठमाडौँमा मैले भारी पनि बोकेँ, यही काठमाडौँमा मैले फुटपाथमा पनि बसेँ, यही काठमाडौँमा मैले घर रङ लाउने अथवादेखि लिएर फर्मा ठोक्नेदेखि लिएर हरेक काम गरेको छु।
वर्षा राउतको
वर्षा बहिनी जस्तो हिरोनी देखिँदैन, उहाँलाई चाहिँ क्यारेक्टर देख्छ क्या, जस्तै सिम्बल नेचुरल चिजहरूलाई जस्तै क्यारेक्टर देखिन्छ उहाँलाई चाहिँ। बजार हेरेर अथवा के हेरेर रेट राखिदिनु हुन सबैलाई अनुरोध पनि गरिदिन्छु होइन, कलाकार साथीहरूलाई।
कलाकारलाई आफ्नो पार्टी
अहिलेको झन् विपिनजी दयाजी पनि रङ्गमञ्चबाटै आएको हो, उहाँहरू पनि राम्रो एक्टर भएको हुनाले भन्नु मिल्दैन हामीले, किनभने सिक्वेल नबनाउने भइसकेको छ जात्राको। अनि भाडामा बस्ने मान्छेले कति दुःख पाउँछ, घरवालाले पनि कति दुःख पाउँछ, बाहुनको छोरा बाठै हुन्छ नि त होइन। मेरो भाषामा मैले पनि 12-13 एपिसोड खेलेको पनि छु। फेरि
प्रदीपजीलाई पनि हजुरले नै पुस गरेर यतासम्म ल्याउनु भयो होइन। अब
राति 3 बजीसम्म तास खेलेर बस्दा दुईजना मात्रै फेरि त फिल्म बना न सिङ्गे, फिल्म बनाऊ, यो रासन पानी जे चाहिन्छ सबै लिएर जाऊ, तिम्रो फिल्म हिट भएतिर फ्लप भयो भने पर्दैन। मुख अलि छुच्चो छ, उहाँको मन राम्रो छ। त्यसपछि रविन्द्रजीको ब्यानरमा हामीले जात्रा भन्ने फिल्म बनायौँ। हामीहरूले 10-10 लाख रुपियाँ हालेको खास हो भने त्यतिखेर त्यति धेरै पैसा हालेको छैन, पैसै थिएन त। अनि ओहो जात्रा नाम यो ठिक छ प्रदीप सर भनेर मैले भनिहालेँ, जात्रै भयो।
जात्राले जात्रै पिट्यो।
एउटा चाहिँ भरियाबाट प्रड्युसर भएको मान्छेले योभन्दा बढी के बोल्न जानेको हुन्छ र, होइन र?
नमस्कार दर्शकबिन, स्वागत छ इन्टु नेपालमा। इन्टु नेपालको साथमा छु म अनिता र आज पनि म मेरो साथमा एकजना गेस्ट लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस एपिसोड भने अलिकति फरक हुनेछ, किनकि हामी आज यहाँ सङ्घर्षका कथा धेरै सुन्नेछौँ भन्ने जस्तो चाहिँ लागेको छ मलाई होइन। किनकि मेरो साथमा हुनुहुन्छ आज जात्रा जात्रै जात्रा जस्ता हिट मुभी दिइसक्नुभएका प्रड्युसर, जो चाहिँ अहिले नेपाली सिनेमाको स्पोर्ट बोय हुँदै कला निर्देशक समेत हुनुभएका र अहिले चाहिँ निर्माता हुनुभएको छ। हाम्रो साथमा हुनुहुन्छ। अहिले व्यस्तता चाहिँ के घर के डेरामा छ, पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ सिङ्गे लामा सर। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्टु नेपालमा।
नमस्कार सम्पूर्ण इन्टु नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार।
ओके, अब भनौँ न, दाइलाई भेट्ने चाहना चाहिँ मेरो पहिल्यैदेखि थियो होइन। जबदेखि हजुरको आर्टिकल मैले पढ्न पाएँ
एउटा चाहिँ भरियाबाट प्रड्युसर भएको मान्छेले योभन्दा बढी के बोल्न जानेको हुन्छ र, होइन र?
हरूमा होइन, हजुरको जीवनबाट हामीले धेरै कुराहरू पढ्न पाउँछौँ। त्यो कुरा चाहिँ हामी विस्तृत रूपमा कुरा नै गर्ने नै छौँ होइन। पहिला चाहिँ के घर के डेराकै बारेमा कुरा गरौँ न त। अझै व्यस्तता त्यसैमा छ है दाइ?
त्यसैमा व्यस्त छु अहिले।
हजुर, के कस्तो कामहरू भइरहेको छ मुभीको?
कामहरू भनेको यस्तै अब गाना रेकर्डिङहरूमा छु, कलाकारहरूलाई टाइम मिलाउँदैछु, टेक्निसियनहरूको टाइम मिलाउँदैछु अहिले।
हजुर
अब स्क्रिप्टहरू पनि लगभग फाइनलै गरेर लक गर्न खोजिरहेछौँ होइन। त्यो जस्तै अब डायलगको पन्चहरू हाल्नुपर्ने हुन्छ, जे पाए त्यही डायलग हालेर पनि भएन। अहिलेको दर्शकहरूले एकदमै मुभी छानेर मात्रै हेरेको हुन्छ, हेर्न खोज्छन्। त्यही भएर हामीले चाहिँ अब यो मैले स्क्रिप्टमै बस्न थालेको लगभग 2 वर्ष नै बढी भइसक्यो होइन।
हजुर,
अब यो 2 वर्षको अन्तरालमा अब चाहिँ यो स्क्रिप्ट राम्रो भयो है भन्ने एउटा मेरो मनमा लागेको छ।
अघि अब भनौँ न, हजुरसँग हिजो मात्र कुराकानी गर्दाखेरि चाहिँ विपिनजीको खुट्टामा अलिकति चोट लागेछ भन्ने सुनेको थिएँ हामीले, के हो, कस्तो छ अहिले उहाँलाई?
पहिला उहाँ मेरै मुभी जात्रै जात्रामा अलिक एक्सिडेन्ट भएको थियो, त्यही भएर अस्ति पनि कहाँ गएर आउँदाखेरि अलिकति कहाँ यसो ठक्कर लगाएर रहेछ, अलिकति खुट्टामा चोट भएर अलिकति सुन्निएको छ, तर 2-4 दिनमा ठिक हुन्छ उहाँको खुट्टा।
हजुर, ओके, भनेपछि सुटिङ त केही असर पारेको छैन नि?
त्यस्तो केही परेको छैन। अब मेरो चाहिँ फ्लोटमा जानै बाँकी छ, त्यही भएर।
ओके, अब भनौँ न, जात्रै जात्रामा पनि हामीले विपिनजी देख्न पाएका थियौँ, जात्रामा पनि देख्न पाएका थियौँ र अब यो के घर के डेरामा पनि देख्न पाउनेछ पक्कै पनि।
त्यो मैले हरिमा पनि लिएको, सिङ्गल हरि पनि हो।
विपिनजी चाहिँ हजुरको भनौँ न गुड लक चाम नै हो।
हजुर, मेरो राम्रो मलाई कलाकार उहाँ एउटा हिसाबले मलाई राम्रो कलाकार लाग्छ। मलाई मात्रै होइन, सम्पूर्ण दर्शकहरूलाई पनि अलिक मनपर्ने, उहाँको एक्टिङलाई नेचुरल एउटा चाहिँ के भन्छ यो अर्ग्यानिक हुन्छ नि, त्यस्तो खालको एउटा एक्टिङको राजा नै जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब भनौँ न, यो हजुरको बारेमा पढ्नु पाउँदाखेरि चाहिँ होइन, मेरो जीवनको सङ्घर्षमा पनि म एउटा मुभी बनाउँदैछु भन्नुभएको थियो कि यो मुभी के घर के डेरा यसैकै लागि हो? भनौँ न, हजुरको कथा पनि छ यसमा।
यस्तो छ। अब पहिले पनि एउटा चाहिँ के घर के डेरा भनेको चिज चाहिँ अलिकति त्यतिखेर पनि चलेको कलाकारहरू जस्तै मदन सर, हरि सर, शर्मिला दिदी, पुरन जोशी दाई, उहाँहरूले कला चाहिँ उहाँहरू चाहिँ राम्रै थियो त्यतिखेर। त्यतिखेर के घर के डेरा राम्रै थियो, चलिरहेकै थियो त्यतिखेर। अब मलाई त्यो फिल्म भन्ने कसरी बन्छ भन्ने पनि थाहा थिएन, तर त्यतिखेर पनि मलाई फिल्महरू चाहिँ राम्रो लाग्थ्यो। जस्तै फिल्म हेर्दाखेरि मैले पनि अलिकति छानेरै हेर्ने गर्थेँ, फिल्म हेर्थेँ म प्रायः जस्तो। त्यही भएर मैले यो के घर के डेरा भन्ने कुरा चाहिँ अहिलेको समसामयिक अब काठमाडौँमा खालि डेरावाला र घरवालाकै द्वन्द्व जस्तो देखिरहेछ क्या मेरो हिसाबमा। अब 72 सालको भुइँचालो आयो, त्यसपछि डेरोवालालाई पनि घरबेटी चाहिँदो रहेछ, घरबेटीलाई पनि डेरोवाला चाहिँदो रहेछ। यिनीहरूको एउटा चाहिँ महत्त्व देखियो क्या। कसैले घरबेटीले डेरोवाला भनेर हेप्नु पनि भएन, डेरोवालाले ए यसको घर त हो नि, यो भत्काइदिए नि हुन्छ, बिगारिदिए नि हुन्छ भन्ने त्यो सोच्नु पनि भएन। आफू बसुन्जेल आफ्नै घर जस्तो भएर बस्नु पऱ्यो र घरवालाले पनि आफ्नो आफ्नो घरमा बस्न आएपछि यो मेरै छोराछोरी जस्तो, मेरै मान्छे जस्तो बिहेभ गरेर राख्नु पऱ्यो। त्यो हिसाबले हो खास चाहिँ।
हजुर, अब भनौँ न पहिला पनि भन थुप्रै वर्ष अगाडि सायद है, थुप्रै वर्ष अगाडि निस्केको थियो यो मुभी पनि होइन, के घर के डेरा।
यो त लगभग तपाईँको 35 वर्ष अगाडि।
त्यो त 35 वर्ष अगाडिको मुभी के घर के डेरा र अहिले यो हाम्रो 75 76मा, अब 76मा हुन्छ होला कम्प्लिट चाहिँ होइन।
हजुर, 77मा चाहिँ हुन्छ होला।
अब 77मा कम्प्लिट हुन्छ होइन। भनौँ न नाम मात्र सापटी लिनुभएको हो कि मुभीको स्टोरी पनि त्यस्तै छ?
होइन, नाम मात्रै हो, होइन स्टोरी त्यस्तो छैन, नाम मात्रै हो। स्टोरी त्यसरी हामीले त्यो गरेको पनि छैनौँ।
हजुर
र अहिले खास हो भने त्यो पहिलाको र अहिलेको डिफ्रेन्स हेर्नु खोज्छ नि त मान्छेले, अहिले कस्तो खालको बनाएछ। तर कला एक्टरहरू भन्दाखेरि पहिलाको पनि त्यस्तै थिएटर एक्टर हो जो मदन सर, हरि सरहरू, किनभने रङ्गमञ्चबाट आएको एक्टरहरू भयो। अहिलेको झन् विपिनजी, दयाजी पनि रङ्गमञ्चबाटै आएको हो, उहाँहरू पनि राम्रो एक्टर भएको हुनाले मलाई चाहिँ त्यस्तै हामीले एउटा प्रोग्राम पनि राख्ने विचार गरेको छु पछि, पुरानो कलाकार र नयाँ कलाकारको।
ओके, पछि हामी फेरि ओके, एकदम नयाँ रमाइलो हुनेछ त्यसो भए।
जस्तै हामी भन्नुपर्दाखेरि अब पुरानो मदन सरहरू छ, हरि सर जस्तै यता अहिले दया र विपिन, उहाँहरूलाई अलिकति भेटघाट गर्ने हामीले एउटा सानो कुरा पनि सोचेको छौँ अहिलेसम्म।
ओके हजुर, अब भनौँ न जात्रामा पनि विपिनजी हुनुहुन्थ्यो होइन। अब जात्रै जात्रामा हामीले विपिनजी, दयाजी होइन, वर्षाजी सब रविन्द्रजी पनि देख्न पायौँ होइन। अब यो के घर के डेरामा पनि उहाँहरू पनि हुनुहुन्छ कि जात्रै-जात्रा जात्रा भनौँ न, जात्रा 3 भन्न सकिन्छ यसलाई?
तर तिन भन्नु मिल्दैन हामीले, किनभने सिक्वेल नबनाउने भइसकेको छ जात्राको।
ए
अनि यो चाहिँ के घर के डेरा नै अब सिङ्गे लामाको प्रस्तुति के घर के डेरा नै भनेर चिनाउन चाहन्छु म चाहिँ।
ओके, गीत पनि रिलिज भइसकेको छ, गीतको प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ?
गीत राम्रो बनेको छ, अहिलेसम्म हामीले त्यो गरेको छैनौँ।
हजुर
त्यो गीतलाई पनि यस्तै गरी के घर के डेरा सम्बन्धी नै एउटा गाना बनाएका छौँ हामीले होइन।
हजुर,
अर्को पनि एउटा दोहोरी गीत पनि बनाउँदैछौँ रमाइलो खालको।
ओके। अब सिङ्गे लामा भनेपछि यो नेपाली मुभी इन्डस्ट्रीमा एउटा चिरपरिचित नाम नै भइसक्यो होइन। कसले चाहिँ नचिन्ला र हजुरलाई सबैले दाई भनेर सम्मान गरेकै छन् होइन, सबैले एउटा रेस्पेक्टेड ठाउँमा पुगिसक्नु भएको छ हजुर होइन। अब यो पछाडिको स्ट्रगल पनि कतिलाई थाहा होला कतिलाई नहोला होइन। पक्कै पनि हाम्रो दर्शकहरू चाहिँ जान्न चाहनुहुन्छ, एउटा भनौँ न गाउँबाट आएको एउटा केटा चाहिँ कसरी आएर चाहिँ यहाँनिर प्रड्युसर भयो। प्रड्युसर भनेको सानोतिनो कुरा त होइन होइन, सबैजना डराउँछन् पैसा लगानी गर्नलाई। सिङ्गेजीको कथा चाहिँ के छ त्यस पछाडि?
यस्तो छ, प्रोड्युसर भन्दाखेरि अहिले विदेशमा गयो भने चाहिँ यो फिल्म प्रोड्युसर भनेपछि एकदमै ठुलो मान्छे सम्झिन्छ क्या। यहाँ चाहिँ डाइरेक्ट जोसँग भेट्नु पनि त्यो प्रोड्युसर, विदेशमा प्रायः जस्तो प्रोड्युसरसँग मान्छे भेट्नु पाइँदैन, कहाँबाट आयो कता आयो को प्रोड्युसर त्यो थाहा हुँदैन थियो नि। हाम्रो ईश्वर भाइले भने ए सिङ्गे दाइ कहाँ जान लाग्यो, खै यहाँ पैसा ल्याउनु पऱ्यो भन्ने त्यो चलन छ। तर त्यस्तै म आफूलाई प्रोड्युसर त्यस्तो सम्झिन्न, किनभने मैले चाहिँ यो मेरो 25 वर्षको क्यारियरमा फिल्म कसरी बनाउँदा राम्रो चल्छ भन्ने एउटा चाहिँ मैले अनुभव मात्रै बटुल्न खोजेको थिएँ।
हजुर,
दर्शकहरूलाई ठुल्ठुलो बिल्डिङ देखाएर ए त्यो एकदमै भिआइपी पाराले गाना गरेर अहिले डाँडामा गएर गीत गाउने, रोडमा आएर फाइट खेल्ने होइन। जस्तै पहिला गुन्डाले हिरो बाउ मार्ने अनि पछि अनि हिरोले गुन्डाको बाउ गुन्डालाई मार्ने, त्यो चलनहरू हट्यो क्या अहिले।
हजुर,
अहिले भनेको टिपिकल चिजमा जस्तै के चिजलाई राम्रो देखिन्छ, कसरी मान्छेले सङ्घर्ष गर्छ काम गर्नलाई। जस्तै मैले सङ्घर्ष गरेँ, यही काठमाडौँमा मैले भारी पनि बोकेँ, यही काठमाडौँमा मैले फुटपाथमा पनि बसेँ, यही काठमाडौँमा मैले घर रङ लाउने अथवादेखि लिएर फर्म ठोक्नेदेखि लिएर हरेक काम गरेको छु। जस्तै यही काठमाडौँमा मैले हरेक ठाउँमा अहिले पनि भाडामै बसिरहेको छु, मैले घर किनेको छैन, मसँग घर छैन अहिले पनि।
अनि भाडामा बस्ने मान्छेले कति दुःख पाउँछ, घरवालाले पनि कति दुःख पाउँछ, कसरी काम गरेर घर बनाएको हुन्छ, यो कुराहरू सबैले बुझ्न जरुरी छ।
हजुर
अनि त्यही हिसाबले मैले चाहिँ के गरेर केटेर फिल्म बनाऊँ भन्ने एउटा सोच राखेर बनाएको हो।
हजुर, पक्कै पनि सङ्घर्षको कथा कसैको चाहिँ नहोला, तर तपाईँ चाहिँ एउटा सफलता पनि पाउनुभएको थियो त्यही हिसाबले होइन। अब जब तपाईँको सङ्घर्षको कथाको कुरा आउँछ त्यो बेलामा केदारजीको पनि नाम जोडिन्छ। हजुरको केदारजी हाम्रो माग्ने बुढासँग पनि भेट भएको थियो होइन, कस्तो थियो त्यो भेट सम्झौँ न, कस्तो कुन अवस्थामा भेट्नु भएको थियो हाम्रो केदारजी?
उहाँ एकदमै रमाइलो क्षणहरू थियो त्यतिखेर, अहिलेभन्दा त्यतिखेर रमाइलो। त्यतिखेर के रमाइलो थियो भने केदारजी र म जस्तै लगनखेलमा म चाहिँ जे पनि काम गर्ने, जस्तै रङ लाउने काम गर्ने, घर हाउस पेन्टिङ, हाम्रो केदारजीको दाजु पनि रङ लाउनुहुन्थ्यो, उहाँ मिस्त्री, म चाहिँ हेल्पर त्यतिखेर। अनि केदारजी हामीहरू चाहिँ एउटा लगनखेलको चोकमा यसो सामानहरू पनि बेच्थ्यौँ चोकमा डबलीमा हामी चाहिँ यसो अब पर्सहरू ब्रसहरू के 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 बेचेर बस्थ्यौँ।
लगन खेलको चोकमा
अनि हुँदा हुँदै केदारजीले टेम्पो किन्नुभयो, उहाँ टेम्पो चलाउनु भयो होइन। म चाहिँ यता फर्म ठोक्ने रङ लाउने यही काममा लागेँ। हुँदा हुँदा हेऱ्यो उहाँ चाहिँ अलि बाठो, एउटा बाहुनको छोरा बाठै हुन्छ नि त होइन। अनि उहाँ बाठो हुनुभयो, उहाँ चाहिँ एकदमै खुर्किलो चढ्दै जानुभयो। अनि मेरी बासै बनाउनुभन्दा अगाडि मसँग सल्लाह चाहिँ गर्नुभएको थियो, किनभने उहाँ एफएमतिर बोल्दाखेरि चाहिँ म चाहिँ फिल्म लाइनमा लगभग लागिसकेको थियो। ल भान्जा, हामी मामा भान्जा भन्थ्यो, लगनखेलमा रङ लाउने भान्जा भन्दा प्रायः मान्छेले चिन्थ्यो त्यतिखेर, भान्जा बाबुले रङ लाउँछ मिल्छ भन्ने जस्तो कुराहरू हुन्थ्यो। जस्तै तिखे देवल एरिया त्यताउता सबै रङ लाउने काम मै पनि गर्थेँ, उहाँको दाइ पनि हुनुहुन्थ्यो, ऊ दाइ अहिले पनि कलङ्गीमा पसल राखिरहनु भएको छ। अनि केदारजी र हामीहरू चाहिँ यसरी हुँदै हुँदै उहाँले चाहिँ अनि कौशलटार र कलङ्गीको टेम्पो किन्नुभयो ग्यासवाला। अनि उहाँ टेम्पो किन्नुभयो।
सर्वप्रथम टेम्पो किन्नु भएको थियो उहाँले।
अनि त्यसपछि उहाँ कलङ्गी सर्नुभयो। उहाँले एउटा चाहिँ त्यो पहिला 11 ब्यान्ड कति ब्यान्ड भन्ने एउटा रेडियो लामो लामो रेडियो चाइनिज रेडियो आउँथ्यो, त्यो पसलहरू राख्नुभयो उहाँले। अनि उहाँले मेरी बासै भन्ने सिरियल बनाउनु भयो। उहाँले मलाई भन्थ्यो भान्जा अब यसो यसो गर्नुपर्छ, सघाउनुपर्छ भन्ने। मेरी बासैमा मैले पनि 12-13 एपिसोड खेलेको पनि छु फेरि। अनि त्यस्तो थियो। उहाँ अहिले अब उहाँको डिमान्ड र हाम्रो डिमान्ड त केही पनि होइन खास भने, हामी केही पनि होइन उहाँको अगाडि।
पक्कै पनि अहिले भेट्दा चाहिँ के कस्तो कुरा हुन्छ त्यो कुराहरू सम्झेर?
हाम्रो रिलेसन राम्रो छ। हिजो मात्रै पनि मुन्द्रेको कमेडीमा भेटेको हो। भान्जा के छ भन्छ, मामा यस्तै छु यस्ता भन्दा अस्ति पनि उहाँले एउटा मेरो हामी सँगै सङ्घर्ष गरेर नै उहाँले यति यहाँ आएर यति बोलिदिनु भयो। उहाँले यति बोलिदिने नि मेरो लागि एकदमै ठुलो कुरा हो। मलाई यो नै चाहिन्छ, ऊ नै गर्नुपर्छ भन्ने छैन। ऊ यति बोलिदिनु भयो, प्रदीपजीले यति बोलिदिनु भयो, त्यो नै ठुलो कुरा हो। त्यो मेरो लागि चाहिँ जिन्दगीमा नबिर्सिने कुराहरू हो होइन।
ओके, अब हजुरको जीवनमा चाहिँ होइन भनौँ न जिन्दगी कस्तो रहेछ त? अब जात्राको मुभीकै बारेमा कुरा गरौँ न होइन, प्रदीपजीलाई पनि हजुरले नै पुस गरेर यतासम्म ल्याउनु भयो होइन। अब भनौँ न पहिला त उहाँ डराउनु भएको थियो भन्नुभएको थियो होइन, अब के थियो त त्यो स्टोरी सुनौँ न।
त्यो स्टोरी के छ भने प्रदीपजी चिफ एसिस्टेन्ट डाइरेक्टर महको, म चाहिँ आर्ट डाइरेक्टर होइन। म सेटहरू लाउँथेँ, के गर्थेँ, हामी हुन्थ्यो रमाइलो गफ हुन्थ्यो, चिया खान्थ्यो, ए गफै गफमा ए होइन प्रदीपजी यसो गरौँ न कस्तो।
केमा? म संसारमा है।
म संसारमा हामी म स्टुडियोमा मेरो प्रायः जस्तो पहिला हरिवंश सरको स्टुडियो मैले चलाउँथेँ। अनि त्यो स्टुडियोमा हुन्थ्यो, गफ हुन्थ्यो, सिरियलहरू हुँदा हामी दुईजना मिठो गफ गर्थ्यौँ। राति हामी एउटा इङ्ग्लिस मुभीमा पनि गयौँ, हामी दुईजनाको रमाइलो क्षणहरू प्रदीप र म सँगै बसेर राति तास पनि खेल्यौँ। राति 3 बजीसम्म तास खेलेर बस्थ्यो, दुईजना मात्रै फेरि, त्यसमा अरू हुँदैन थियो। त्यो कुरा गर्ने, तास खेल्ने, रमाइलो गर्ने त्यस्तो क्षणहरू थियो। बानेश्वर चोकमा आउँथ्यो, म फोन गर्थेँ प्रदीपजी आउनु भाइ अब आउँथे, हामी चिया खान्थ्यौँ, रमाइलो गर्दै। अनि होइन एउटा मुभी बनाउँ न भने त्यहाँ दाइ त्यो केटाकेटी खेल्ने हो र भन्यो। होइन बनाउँ, यस्तो यस्तो कथामा एउटा मुभी बनाउँ, जे जस्तो गर्छ म गरौँला, म हेर्छु, म मान्छे जम्मा पारौँला भन्ने जस्तो कुराहरू भयो त्यतिखेर। लौ त भनेर मैले एक ठाउँबाट स्क्रिप्ट यस्तो यस्तो छ, यो यसमा स्क्रिप्ट बनाउँ भने ल हुन्छ दाइ भन्थेँ। उहाँ गौरी घर बस्नुहुन्थ्यो। अनि स्क्रिप्टहरू बनाउँदै गएँ बनाउँदै गएँ, 2 वर्ष जति लाग्यो। उहाँले बिचमा घेराबन्दी भन्ने फिल्म बनाउने भएको थियो। घेराबन्दीको केही भएर रोकियो, त्यो फिल्म बनेन। त्यो घेराबन्दीको हाम्रो पहिला पुरानो बिरानो भन्ने के आफ्नो बिरानो भन्ने एउटा मुभी बनाएको थियो राजेन्द्र थापा भन्नेले, शम्भु थापा उहाँको भाइ अहिले पनि कलाकार हो। उहाँ बित्नुभयो, उहाँ क्यान्सर भएर रहेछ, उहाँ बित्नुभयो। त्यसपछि त्यो प्रोजेक्ट रोकियो। रोकेपछि ल प्रदीप सर यसो गरौँ भनेर मैले प्रदीपलाई ल्याएँ। कति ठाउँमा हिँडेँ हामी दुईजना प्रोड्युसर खोज्नु, खोज्नु हिँडेँ, यस्तो स्क्रिप्ट छ जात्राको टाइममा यस्तो छ गरौँ, यस्तो छ गरौँ भन्दै धेरै मान्छेले आश पनि देखायो, गर्छु पनि भयो।
जात्राको टाइममा होइन?
तर हामी नयाँ भएको हुनाले कसैले पनि पत्याएन। अनि मसँग जे जति छ, म एकजना मलाई किराना दोकानको साहुले चाहिँ के भन्नु भने, तँ फिल्म बना न सिङ्गे, फिल्म बनाऊ, यो रासन पानी जे चाहिन्छ सबै लिएर जाऊ, तिम्रो फिल्म हिट भएतिर फ्लप भयो भने पर्दैन भनेर उहाँले त्यो 1-1.5 लाखको जुन सामानहरू दियो।
नाम भनौँ न, उहाँले नाम भने राम्रो होला।
सुमन श्रेष्ठ भन्ने थियो, उहाँको चाहिँ घर चाहिँ उता के अरे पनौती होइन, अनि उहाँको पसल चाहिँ कोटेश्वरमै हो, म कोटेश्वरमा बसेको छु।
हजुर, कता कता छ यो किराना पसल? हजुर।
अनि त्यो भएको हुनाले हामीले आँटा ओहो खानै दिइहाल्यो। अब दीर्घदाई भनेको दीर्घदाई हराइसक्नु भएको थियो, उहाँ चाहिँ एड मात्रै खिच्ने, अब क्यामराम्यान को ल्याउने भन्दाखेरि दीर्घदाई ल्याउने कुरा भयो। दीर्घदाईलाई कमब्याक गराएँ हामीले। अनि ल यसो गरौँ भने मान्छे बटुल्दा कोही पनि नपाएपछि ल म आफै आँट्छु ल गरौँ भने एउटा विवेक भाइ भन्ने आउँछ, म पनि हाल्छु सिङ्गे दाई भन्यो। उहाँले पहिले स्टोपीमन बनाएको थियो, पछि उहाँले हट्यो, उहाँ काम गर्नु मानेन। जस्तै विपिन भयो, रविन्द्र सिंह बानिया भयो, रविन्द्र झा भयो, उहाँले पनि कलाकार हेऱ्यो होला नि त होइन। अनि त्यो गर्दै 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 जाँदाखेरि पछि रविन्द्र सिंह बानियाजी आउनुभयो। अनि हाम्रो यादव पौडेल चाहिँ उहाँ पनि मुख अलि छुच्चो छ, उहाँको मन राम्रो छ। जस्तै कसैको फिल्म पुरा हुन सकेन भने उहाँले सरसापटी गरेर हुन्छ कि होइन ब्याजमा ल्याएर हुन्छ कि उहाँले फिल्म पुरा गर्नुहुन्थ्यो। म हेरिरहेको थिएँ, त्यो साथी हो। अनि उसले त्यसो गरेको देखेर मैले अनि एकजना यादव पौडेल बस्छ, एकजना म बस्छु। अनि पछि प्रदीपजीले चाहिँ हाम्रो रविन्द्रजी पनि राख्नुपर्छ भन्ने कुरा आयो, गरेँ। हामीसँग ब्यानर थिएन, रविन्द्रजीले पहिला टुल्के भन्ने फिल्म बनाएको थियो होइन। त्यसपछि रविन्द्रजीको ब्यानरमा हामीले जात्रा भन्ने फिल्म बनायौँ। जात्रा फिल्म बनाउँदाखेरि रमाइलो भयो, एउटै चोकमा हामी फिल्म सघायौँ, खुसीको खुसी, कसैसँग पैसाको कमी जस्तो लाग्दैन थियो त्यतिखेर। 20-30 लाखै भए पनि त्यतिखेर ठुलै भइसक्यो क्या त्यहाँ। जस्तै हामीलाई कमी नै छैन, जस्तो म पनि पैसा बोक्थ्यो, रविन्द्रजी पनि पैसा बोक्थ्यो, यादवजीसँग पनि पैसा हुन्थ्यो। हामी एउटा चोकमा सानो टिम भएर हामी फिल्म गऱ्यौँ। बाङ्गेमुरा त्यो न्योखा चोकको मान्छेहरूले पनि धेरै सहयोग गर्यो हामीलाई, गरेर अनि त्यो फिल्म जसो तसो बन्यो। बनिसकेपछि
सफलता त जसो तसो होइन नि त, एकदम राम्रो सफलता मिल्यो नि त, सोचेकै नसोचेको भनौँ न।
जसो त फिल्म जसो तसो बन्यो। लास्टमा पानी परिरहेको थियो, यादवजी र म स्टुडियोबाट निस्किरहेको थियो। रविन्द्रजीले चाहिँ के भन्यो भने, सिंहे दाई त्यो हाइलाइट्सले त 50 लाख दिन आयो नि फिल्मलाई भनेर भन्नुभयो उहाँले। कति खुसी भयो क्या, ओहो 50 लाखले त हामी त सेफ हुन्छ, त्यो हिसाबले हामी खुसी भयौँ त्यतिखेर।
आफूले कति लगानी गर्यो त भन्नु मिल्छ अलिकति?
हामीहरूले 10-10 लाख रुपियाँ हालेको खास हो भने त्यतिखेर, त्यति धेरै पैसा हालेको छैन, पैसै थिएन त। अनि तर कस्तो थियो भने त्यहाँ कलाकार हामीले जस्तै कलाकारहरू पनि त्यति नचलेको हुनाले सबैलाई सस्तोमा ल्याउन सक्यो होइन। कलाकारको पैसा धेरै थिएन, टेक्निसियन पनि एकदम सस्तो, हेल्प गरे जस्तो, दीर्घ दाइले पनि हेल्प गरे जस्तो गऱ्यो, सबैले त्यो गरेर हामीले फिल्म पुरा गऱ्यौँ। हाइलाइट्सले यति पैसा दिँदाखेरि हामी खुसी भयौँ। पछि फिल्म हलमा गएँ, एक दिन दुई दिन शनिबार हेऱ्यो, अनि आइतबार चाहिँ म के भयो भने ठ्याक्क त्यो सिभिल मल पुगेँ। सिभिल मल पुग्दा मान्छे देखेन क्या, ला फिल्म त गयो के हो भन्ने मेरो मनमा नै आयो कि मलाई चाहिँ। म एकछिन नर्भस भएँ। म त्यो नर्भस भएपछि चाहिँ एकचोटि पलमा गएर सोधेँ कि, म काउन्टरमा गएर सोधेँ के जात्राको सो बन्द भइसक्यो भनेर मैले सिधै त्यसो, उनीहरूले मलाई चिनेको छैन होइन, छैन नि दाइ बेलुकासम्म सबै सिट प्याक छ, तपाईँ टिकटै छैन भन्दाखेरि म मनै ढुक्क भएर म घरमा गएर 2 दिन म बाहिर पनि निस्किएन होला, म यति खुसी भएँ कि।
ए,
अनि त्यसपछि फिल्मले दोस्रो हप्ताबाट, पहिलो हप्ता दोस्रो हप्ताबाट झन् पिकअप लियो, फिल्म राम्रो भयो, पैसा थोरै आयो तर फिल्मले राम्रो मार्केट पायो त्यतिखेर।
पिकअप
यो जात्रा भन्ने एउटा ब्रान्ड बन्यो।
ब्रान्ड नै भयो। हजुर,
अनि नाम पनि मैले राखेको, प्रदीपले मानिरहेकै थिएन।
जात्रा कसरी जुर्यो त नाम?
जात्रा प्रदीपले 30-32वटा नाम लेखिरहेको थियो क्या, यो चङ्गा चङ्गा चाहिँ रमाइलो रमिता भन्ने के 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 नाम थियो क्या। अनि 6 नम्बरमा चाहिँ जात्रा रहेछ क्या। ओहो जात्रा नाम यो ठिक छ प्रदीप सर भनेर मैले भनिहालेँ। 1-2 दिनसम्म सोच्यो प्रदीपले, ए यस्तो हेभी सब्जेक्ट छ दाइ, जात्रा भनेको त कस्तो हेभी सब्जेक्ट। अनि मैले के सोचेँ भने यहाँ त बाउ छोरा जुधे पनि जात्रा भनिरहेको हुन्छ, केटाकेटी जुध्यो भने पनि जात्रा भनिरहेको हुन्छ, बुढाबुढी जुध्यो पनि जात्रा भनिरहेको हुन्छ, कोहीले खाना भएर जात्रा भएछ, कोही खाना नभएर जात्रा भएछ, कोसँग पैसा भएर भएर जात्रा भइरहेको हुन्छ होइन। त्यसमा जाउँ न, त्यो हिसाबले अब त्यो कुराहरू भयो। अनि लास्टमा प्रदीपजीको परिवारले पनि भन्यो, दाइले भनेको कुरा ठिक छ त, जात्रा गर्ने। त्यसपछि जात्रा भन्ने टाइटल लक भयो। लक हुँदाखेरि हामी आलोक दाइलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँ बितेर जानुभयो होइन। आलोक निङमाङले चाहिँ पहिले त 68 सालमै दर्ता गरेर रहेछ क्या त्यो।
ए ए ए
तर त्यो जुन प्रमाणपत्रहरू नआउन्जेलसम्म त्यसको त्यस्तो महत्त्व हुँदो रहेनछ। अनि त्यही भएपछि हामीले त्यो जात्रा टाइटल हामीले लिएर हामीले जात्रा भन्ने मुभी बनाएको हो क्या।
त्यो त जात्राले जात्रै पिट्यो भनौँ।
जात्रै भयो एकचोटि, अनि रमाइलो भयो। अब जात्राको बेलामा त्यस्तो हुँदा हुँदा अनि पछि जात्रा 2 भन्ने कुरामा चाहिँ त्यो आउँदा आउँदै के भयो भने प्रदीपजी चाहिँ यता शत्रु गतेतिर लागे, हामी चाहिँ हरितिर लाग्यौँ क्या। त्यही भएर हामीले हरि भन्ने बन्यो। हरि मुभी राम्रै बनेको, तर कस्तो भने दर्शकप्रति त्यति जान सकेन। तर हामी खुसी छौँ, हरिलाई कसैले पनि विरोध पनि गरेन, यो फिल्म राम्रो बनेको चलेन भन्ने कुराहरू त आएन नि त। पैसै गए पनि चित्त त दुखेको छैन। त्यही पनि अब क्रिटिक एवार्डहरू पाइरहेछ अहिले, उसले पनि फेस्टिभलमा गइरहेछ।
हजुर हजुर, अब भनौँ न पहिलाको सिङ्गे लामा होइन, अब हजुरले भनिहाल्नु भयो पत्याएको थिएन पैसा हाल्नलाई मान्छेले, अहिले चाहिँ के छ त?
हजुर
अनि अहिले कतिको फरक पाउनु भएको छ अहिलेको सिङ्गे लामामा चाहिँ?
अहिले पनि खासै अब त्यस्तो विश्वास गरेर आउने मान्छेहरू त कमै हुन्छ। एउटा
अहिले त लगानी गर्न छन् होला नि त, हजुरको फिल्मले सेफ साइडै छ भनेर लगानी त गर्न आउँछन् होला नि त।
यस्तो छ, अहिले चाहिँ मैले गोरमेल गरेँ भने चाहिँ अलि यसो पानी सानी हाल्ने मान्छे आउँछ होइन। बारीमा गएर गोलमेल गरेर मर्छ, आफूले बाँझो खेतको ढुङ्गासुङ्गा पल्टायो भने त्यसमा अलिकति सहयोग गर्ने मान्छेहरू चाहिँ आउँछ। अनि बोलेको अलिकति बिक्छ अहिले, त्यही हो।
हजुर, अब भनौँ न के घर के डेरामा पनि हाम्रो विपिनजी हुनुहुन्छ होइन, दयाङजी हुनुहुन्छ, वर्षा हुनुहुन्छ होइन, वर्षा राउत, त्यसै गरी रविन्द्रजी पनि हुनुहुन्छ होइन।
छ, छ।
उहाँ हजुर उहाँहरूलाई होइन प्रत्येक फिल्ममा लिइराख्नु भएको छ, उहाँहरूको एउटा एउटा विशेषता भनिदिनुहोस् न, म प्रत्येकको नाम लिन्छु है त। विपिनजीको के मनपर्छ हजुरलाई?
विपिनजीको खास हो भने एक्टिङ पनि राम्रो हो, उहाँको नेचुरल एक्टिङ सँगसँगै उहाँको कमेडी पनि आउँछ। कमेडी भन्दाखेरि मुख बङ्गाएर टाउको खुइलाएर होइन, नाक यत्रो बनाएर त्यो हँसाउने उहाँको ऊ छैन। उहाँको जे कुरा उहाँ दुःख परिरहेछ भने अहिलेको दर्शक यस्तो छ कि पर्दामा क्यारेक्टर रोयो भने दर्शक हाँस्ने, क्यारेक्टर हाँस्यो भने ए के गरेको भन्ने जस्तो। एक जमामा हाम्रो पालामा के थियो भने पर्दामा जुन दुःख गरेको देख्छ नि सबैको क्यारेक्टरहरूले दुःख गरेर रुन्छन्, त्यो हेर्ने दर्शक पनि रुइरहेको हुन्थ्यो कि। अहिले ठ्याक्कै त्यसको विपरीत छ, तपाईँको दर्शकलाई उता रोयो भने यता हाँस्ने चलन आइसकेको छ।
हजुर, ओके, अब वर्षा राउतको?
त्यही भएर वर्षा बहिनी जस्तो हिरोनी देखिँदैन, उहाँलाई चाहिँ क्यारेक्टर देख्छ क्या। जस्तै सिम्पल नेचुरल चिजहरूलाई जस्तै क्यारेक्टर देखिन्छ उहाँलाई चाहिँ, हिरोनिजम देखिँदैन। मलाई यो वर्षा बहिनीको चाहिँ त्यही एक्टिङहरू यस्तै उसको हिरोनी जस्तो नदेख्ने, सिम्पल जस्तै अब नर्मल जिन्दगी जस्तो देखिन्छ क्या उहाँलाई, किन माया लाग्दो,
दयाङजी माया लाग्दो हो कि एकदम राम्रो वर्ड भन्नुभयो होइन,
माया लाग्दो अनुहार देखिन्छ जुन गरिब रोल गर्दैन।
क्युटनेस ओभरलोडेड होइन,
अनि दयाजीको पनि त्यही हो, जस्तो नेचुरल रोलहरू जबरजस्ती बोल्नु खोजे जस्तो देखिँदैन, जे जस्तो छ जस्तो बोले नेचुरल एक्टिङहरू उहाँहरूको यस्तो छ।
नेचुरल एक्टिङ।
त्यही भएर झाजी त झनै ऊ छ एकदमै, उहाँले जुन गर्नुपर्ने त्यस्तो खालको छ।
ओके, अब रविन्द्रजी पक्कै पनि रविन्द्र छोटा प्याकेट बडा धमाका
उहाँ इन्डियातिर भन्दाखेरि त्यो राजपाल यादवको जस्तो मलाई फिल आउँछ।
राजपाल यादव। ओके, अब उहाँहरू बाहेक को को हुनुहुन्छ मुभीमा?
त्यो त मुभीमा अहिलेसम्म अरू चाहिँ लुनी बाबाजी लिन लागेको छु, उहाँलाई चाहिँ घरबेटीको जस्तै एउटा
छुच्ची क्यारेक्टरको हो कि क्या हो, डल्लो पुरा खर्काएर पुरा गाउँपर समात्दै आउने टाइपको।
घरबेटी साउनेको यस्तो खालको केही क्यारेक्टर छ, राम्रो छ।
हजुर
उहाँलाई सुट भएको हुनाले हामीले उहाँलाई नै लिनु खोजेको।
हजुर, अनि उहाँ बाहेक अरू?
उहाँ बाहेक अहिलेसम्म अब अर्को मेन क्यारेक्टर उहाँहरूको हो। अनि एउटा नानी छ, नानी जस्तै हाम्रो गजितजीको भान्जी हुनुहुन्छ, त्यो नानी पनि राम्रो नयाँ नयाँ भनेर उसले म्युजिक भिडियोहरू के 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 सिरियलहरू गरेछ, जसले क्यामेरामा फेसिङ गर्न सक्छ, बच्चा भए पनि राम्रो।
हजुर हजुर, नयाँ हो।
हामीले पहिला अरविन्दलाई लिएको थियौँ होइन, अरविन्द एकदमै राम्रो कलाकार हो होइन, त्यो च्याल आर्टिस्ट।
हजुर हजुर, हजुर, चाइल्ड आर्टिस्ट होइन। ओके, अब पक्कै पनि हामी के घर के डेराको प्रत्यक्षमा रहने नै छौँ होइन। अब हजुरकै भनौँ न लाइफमा यति धेरै अप्स एन्ड डाउन्सहरू भयो होइन, अब आफ्नै बारेमा चाहिँ मुभी बनाउनु चाहिँ हुँदैन बायोपिक एउटा?
अब मुभी कसरी चल्ला भन्ने कुराहरू हुन्छ, जुन अब कथा बनाउनु पर्छ, त्यो चिजलाई मान्छेले मन पराउँछ पराउँदैन अध्ययन गरेर। मैले यो के घर के डेराको जुन मैले आफूले सोचेको जुन कन्सेप्टहरू प्रायः जस्तो 10-15 जना मान्छेलाई सेयर गरेको छु क्या। त्यो सेयर गरेको भएर सबैले ठिक छ राम्रो छ भनेपछि नै यो कथा सुरु हुन्छ। म चाहिँ कस्तो भने पहिला नाम राख्ने अनि कथा लेख्ने। मान्छेहरूले कथा लेख्छ तर नाम राख्नु खोज्दा के राखौँ के राखौँ के राखौँ त्यस्तो हुन्छ होइन। अब मैले चाहिँ जस्तो के घर के डेरा राखेपछि घरवाला र डेरोवाला सम्बन्धी नै जान्छ नि त त्यो एउटा कुराहरू चाहिँ। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ पहिला के घर के डेरा नाम राखेर मात्रै अनि कथा सुरु गर्यो। यो कथा यस्तो यस्तो छ, यसरी जान्छ, यो प्लट यस्तो हो, यस्तो एउटा प्लट सुनाएपछि घुमाउन र हाम्रो सफल केसीहरू, मेरो हरिको डाइरेक्टर हो उहाँहरू चाहिँ।
हजुर। ओके, अब छायाङ्कन कहिलेदेखि हुँदैछ, हामीले हलमा कहिले हेर्न पाउँछ मुभी?
चैतको 10 गतेबाट जाने र हामी अहिलेसम्म तिजकै टार्गेट छौँ।
तिजकै टार्गेट भनेपछि तिजमा रमझम नाच्दै हामी फिल्म पनि हेर्न पाउने भयो के घर के डेरा, होइन?
हजुर। नाच्ने गाना चाहिँ खासै त्यस्तो दोहोरी छ एउटा, अब नाच्ने भन्दा नि अब रमाइलो हप्ताभरि यस्तो टेन्सनमा काम गर्दाखेरि एक दिन यसो फिल्म हेरौँ न भन्दाखेरि रमाइलो भएर निस्कियोस् 2-3 घन्टा, त्यो हिसाबले हो।
ओके, अब हामी कार्यक्रममा लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब पक्कै पनि प्रड्युसरहरू अझ चाहिँ होइन फिल्ममा पैसा हाल्न डराइरहेका छन् होइन, फिल्म फ्लप भएको कारणले गर्दाखेरि के सल्लाह सुझाव दिन चाहनुहुन्छ त हजुरले?
यस्तो हो, अब गर्दाखेरि चाहिँ जुन चिज बिक्छ त्यही चिजलाई नै अलिकति मिलाएर लानु पर्यो र जे पायो त्यही अब स्क्रिप्ट छ भन्दैमा मलाई यस्तो छ, म डाइरेक्सन गर्छु, म यो गर्छु, म हिरो खेल्छु, पैसा हाल्छु भन्ने मान्छेहरूप्रति त्यसरी जानु भएन। जुन चिज चल्छ फिल्मलाई अलि ब्रान्ड बनाउनु पर्यो, राम्रो मान्छेहरू ल्याउनु पर्यो, यो चिज चाहिँ यसरी युज हुन्छ है भन्ने हिसाबले जानु पर्यो। अनि जुन हिरो बन्न इच्छुक हुने साथीहरूले पनि अब के गर्नु पर्यो भने एउटा एक्टिङ सिकेर हुन्छ कि कसरी हुन्छ, आफूले आफू नचल्ने भएपछि एउटा चल्ने कलाकारसँग हिँड्यो भने आफूलाई पनि चिनिन्छ कि भन्ने हिसाबले जानु पर्यो होइन। ए ऊ के होइन म छु नि भन्ने खालको त्यस्तो घमण्डीमा जानु भएन होइन। अनि अब बजारको कुरो गर्दाखेरि हरेक कलाकारले मेरो गुनासो चाहिँ के छ भने बजार हेरेर अथवा के हेरेर रेट राखिदिनु हुन सबैलाई अनुरोध पनि गरिदिन्छु होइन।
कलाकारलाई हो, कलाकारलाई आफ्नो पारिश्रमिक चाहिँ हेरेर भनिदिनु होला होइन?
कलाकार साथीहरूलाई चाहिँ भनिदिनु होला होइन। जो पाए जे मुखमा आयो त्यही बोलेर चाहिँ हिँड्नु पनि भएन होइन। जस्तै आफ्नो डिमान्ड कस्तो छ, म यतिसम्म गर्न सक्छु, मेरो चाहिँ क्यापेसिटी यो छ भन्ने त्यो हिसाबले जानु पर्यो।
हजुर सर।
अनि त्यही भएर
ओके, धेरै धेरै धन्यवाद। आज निकै नै रमाइलो प्लस धेरै नै ज्ञानबोधक कुराहरू पनि भयो हजुरसँग होइन। अब फर्स्ट टाइम मैले यसरी प्रड्युसरसँग इन्टरभ्यू लिन पाएँ, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ, पक्कै पनि अडियन्सहरूले पनि पाउनुभयो होला होइन। अब यो के घर के डेरालाई धेरै धेरै शुभकामनाको अपेक्षा राख्दछु र साथै साथ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो मैले दुई शब्द बोल्नु भयो, बोल्न जाने कि जानेन, मैले बोल्न नजानेको कारणमा सबैलाई क्षमा माग्छु, सरी भन्छु होइन। त्यसै कारणले नजानेको कुरालाई क्षमा गरिदिनु होला। एउटा चाहिँ भरियाबाट प्रड्युसर भएको मान्छेले योभन्दा बढी के बोल्न जानेको हुन्छ र होइन र। म आइए पढेको छैन, बिए पढेको छैन होइन, त्यस्तै हो अब जिन्दगी।
हजुर, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।